हार्दिक हार्दिक नमस्कार गर्दछु, हार्दिक स्वागत गर्दछु आजको यस कथा वाचन कार्यक्रममा। म अञ्जना नेउपाने, अमेरिकाको न्यू मेक्सिको राज्यबाट हजुरहरू सामु आज 23औं अध्याय लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम म केही वन्दना वाचन गर्न चाहन्छु, स्तुति वाचन गर्न चाहन्छु। श्री ओम स्वस्थानी परमेश्वर्यै माता की जय। गजाननं भूतगणाधिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पावनभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशङ्कवादिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रयं च वरदं वन्दे शिवं शङ्करम्। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तवेश्वरी देवी चराचरस्य। हार्दिक हार्दिक धन्यवाद हजुरहरूलाई। हजुरहरू सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु यो वन्दना पछाडि। आज म यहाँहरूलाई 23औं अध्याय वाचन गरेर सुनाउँदैछु। आजको अध्याय अत्यन्त रोचक रहेको छ। हजुरहरूले धैर्य धारण गरेर एकैछिन रहिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। रामचन्द्र ढकालज्यू सबै श्रोताहरूमा पनि नमस्कार भन्दै हुनुहुन्छ। हजुरलाई हार्दिक स्वागत गर्दछु सर। यहाँबाट कथा श्रवण अवधिभर रहेर कथा श्रवण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। प्रकाश गजुरेलज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। शान्ता कोइराला त्यस्तै अन्य धेरै महानुभावहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हजुरहरूलाई एकमुष्ट नमन टक्र्याउँछु र आध्यात्मिक नमस्कार भन्दछु यहाँबाट। सत्यराज जोशीज्यूले जय होस् सबैको भन्दै हुनुहुन्छ। हजुरलाई सुस्वागत छ कार्यक्रममा। कथा श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिला सुवेदीज्यूले नमस्कार भन्दै हुनुहुन्छ। शान्तिराम खाटबरीज्यूले हजुर भन्दै हुनुहुन्छ। हजुरलाई हार्दिक स्वागत गर्दछु। रामचन्द्र ढकालज्यूले नमस्कार भन्दै हुनुहुन्छ। हजुरलाई पुनः स्वागत गर्दछु कार्यक्रममा। जय स्वस्थानी आमा भन्दै हुनुहुन्छ सत्यराज जोशीज्यूले। हामीले श्री स्वस्थानी परमेश्वरी माताको कथा वाचन तथा श्रवण कार्यक्रम श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ भएदेखि नै प्रत्येक दिन एक एक अध्याय विभिन्न वाचिकाद्वारा वाचन गर्दै आइरहेका छौँ। नेपाली साहित्य संसारले विगतमा गरिरहेका कार्यक्रमहरूलाई निरन्तरता दिन यो वर्ष पनि श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथाको महात्म्य वाचन गर्ने तथा सुनाउने जमर्को गरे अनुरूप हामी विभिन्न वाचिकाहरू हजुरहरू सामु प्रत्येक दिन उपस्थित भएर हजुरहरूलाई कथा श्रवण गराइरहेका छौँ। यो महान पुण्यको कार्य हजुरहरू बिना सम्भव हुने थिएन। हजुरहरूको साथ, सहयोग, हौसला र ऊर्जाले हामी आज 23औं अध्यायमा छौँ। अब छिटै नै स्वस्थानी महात्म्य अन्त्य हुन पनि लाग्दैछ। अब केही मात्रै अध्यायहरू बाँकी छन् हामीसँग। हामी ती अध्यायहरू प्रत्येक दिन एक अध्यायका दरले वाचन गरेर हजुरहरूलाई सुनाउने जमर्को गरिरहेका छौँ, गर्नेछौँ र पुरा गर्नेछौँ। यति भन्दै अब धेरै महानुभावहरूको उपस्थिति मैले देखिसकेकी छु। मैले आज कथा वाचनको कार्यक्रम पहिलेको समयभन्दा थोरै छिटो गर्ने कोसिस गरेँ। मैले यदि छिटो गर्न सकेँ भने नेपालमा रहनुहुने तमाम श्रद्धालु भक्तजनहरूले पनि धेरै राति भएको हुँदैन र सुन्ने अवसर पाउनुहुनेछ भन्ने उद्देश्यले म आज अलिकति छिटो लाइभमा यहाँहरू सामु उपस्थित भएकी छु। हजुरहरूले स्वीकारिदिनु भएको छ, त्यसका लागि आभारी छु, नतमस्तक छु। अब धेरै भूमिका नबाँधिकन म आजको मङ्गलाचरण आरम्भ गर्दैछु। श्री स्वस्थानी परमेश्वरी माताको कथा सुरुवात गर्नुभन्दा अगाडि मङ्गलाचरण वाचन गर्दैछु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हातमा फुल लिएको सम्झेर र यदि सम्भव हुन्छ भने हातमा फुल लिएर दुई हात जोडी नमस्कार गरेर मङ्गलाचरण वाचन गर्दैछु। सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलमपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। हार्दिक हार्दिक धन्यवाद। आज श्री स्वस्थानी व्रतकथाको 23औं अध्याय अर्थात् त्रयोविंशोध्याय। आज श्री स्वस्थानी व्रतविधि कथनम आजको वर्णन रहेको छ। सो कथा म आज यहाँहरूलाई वाचन गरेर सुनाउँदैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज आफ्ना पिताका खोजीमा घरबाट हिँडेको केही दिनपछि नवराजकी पत्नी चन्द्रावतीलाई पनि घरमा बस्नै मन लागेन। उनले सासूसित भनिन्, हे माताजी, म आफ्नो माइत नगएको लामो समय भयो। यहाँ हामी दुईजनालाई खान पुग्ने अन्न पनि छैन। त्यसैले म केही दिनको लागि माइत जान्छु। छोरा गएको केही दिनमा नै बुहारी पनि छोडेर माइत गएपछि गोमा ब्राह्मणी फेरि एक्लै परिन्। उनका सुखका दिन फेरि सकिए र दुःख र कष्टका दिन सुरु भए। एक्लै घरमा बस्दा उनले आफ्ना दुःखका दिनहरू सम्झेर आफैलाई धिक्कारी सोचिन्। म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती बुढा पनि मलाई गर्भवती अवस्थामा एक्लै छोडेर कता जानुभयो कता, अहिलेसम्म फर्किनु भएन। छोराको मुख हेरेर दुःख बिर्सिएकी थिएँ। ऊ पनि आफ्ना पिताको खोजीमा गएको अझै फर्किएको छैन। बुहारी त छ भनेको उसले पनि छोडेर माइत गई। म त आखिर सधैँ एक्लै परेँ। मेरो त कतै जाउँ भने जाने ठाउँ पनि छैन। हे परमेश्वर, मलाई दुःख कष्टबाट पार गर। यदि पार गर्न नसके मेरो यो प्राण नै हर। यसरी अनेक बिलौना गरी आँसु बगाई रोई कराई गरिरहेकी गोमा अचेत जस्तै भएर लडिन्। यसरी गोमा अति नै चिन्तित भएको र अचेत भएर ढलेको अवस्था भएको कुरा कैलाश पर्वतमा रहेकी पार्वतीलाई साह्रै चित्त दुख्यो। उनले महादेवलाई भनिन्, हे महेश्वर, चन्द्रज्योति नगरमा गोमा ब्राह्मणले पाएको दुःख कष्ट देख्दा मेरो हृदय दयाले भरियो। ती पनि हजुरकै हुन्। यो त अति भयो, तिनलाई कति दुःख दिनुहुन्छ। हे करुणावतार, ती गोमाले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। उनको प्रभावले दुःखका सागरबाट पार गराउने थिइन्। पार्वतीको यस्तो करुणा देखेर प्रसन्न हुँदै महादेवले भने, हे प्रिय, तिम्रो दया देखेर म खुसी भएँ। जे उचित लाग्छ त्यसै गर। महादेवको आज्ञा पाएर पार्वतीले सप्तऋषिहरूलाई बोलाएर भनिन्, हे ऋषिगण, तपाईहरू मर्त्य मण्डलको चन्द्रज्योति नगरको एक छेउमा साह्रै दुःख र कष्टपूर्वक बाँचिरहेकी गोमा ब्राह्मणीको पत्तो लगाई उनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आउनुहोस्। पार्वतीले व्रतको सम्पूर्ण विधि समेत सप्तर्षिलाई बताइन्। यसरी सप्तऋषिहरू चन्द्रज्योति नगरको छेउमा गोमाको झुपडीमा पुगे। अचेत भएर ढलेकी गोमाको चेत खुलेपछि के गरौँ कसो गरौँ भनेर अन्यलग्रस्त भएर बसेकी थिइन्। अकस्मात सप्तऋषिहरू आफ्नो घरमा आएको देखेर गोमाले उनीहरूलाई आदरपूर्वक भित्र लगेर आसनमा बसालिन् र भनिन्, हे ऋषिवृन्द, आज म जस्तै पापिनीका घरमा पाउ कष्ट गरे मलाई दर्शन दिनुभयो, म धन्य भएँ, मेरो घर पनि पवित्र भयो। अब हजुरको के सेवा गरौँ, आज्ञा होस्। गोमाका कुरा सुनि सप्तऋषिहरूले, हे गोमा, तिमी पापिनी होइनौ। दुखी हुनु र पापी हुनु फरक कुरा हो। पापको सजाय भोग्नै पर्छ, अरू कुनै उपाय छैन। तर दुःख हटाउने उपाय हुन्छन्। तिम्रो यस्तो दुःख देखेर पार्वतीका आज्ञाले हामी तिमीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने तरिका सिकाउन आएका हौं। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी गरेको व्रत यही हो।
सप्तऋषिहरूले व्रतविधि बताउँदै भने, व्रत सुरु गर्नु अघि पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन वचन र कर्मले पवित्र रही एक चित्त गरी एक भक्त रही एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन साङ्गे गर्नु। त्यो दिन 108 रोटी, 108 जनै, 108 कुलका सुपारी नङले उधारेर नभाँचिएका र सग्ला 108 अक्षता, 108 जात जातका फूल, त्यस्तै भेटी, पान, बिल्लपत्र, सूत्र, फल, नरिवल, मेवा, मिष्टान्न, बाती आदि पनि 108 कै संख्याले आफ्ना गच्छे अनुसार सकेसम्म जुटाउनु। जुटाउन नसकेमा शुद्ध मनले भक्ति पुर्याई आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, रातो फूल, रातो चन्दन, सिन्दुर, धूप बाती, पञ्चामृत आदि जुटेका सामग्रीहरूले पूजा गरी पुष्पाञ्जली आरती गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु अथवा आफूले पढ्नु र अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफ्नै ओछ्यान, खाट, धनु वा आफ्ना गरी खाने साधन जे जे छन् तिनलाई नै सुनाउनु। पूजा र कथाका अन्त्यमा जुन कामनाको सिद्धिका निम्ति व्रत लिएको छ त्यो सम्झी मेरो फलानु कामना सिद्ध होस् हे परमेश्वरी भनी अर्घ चढाउनु, जप गर्नु र ध्यान गर्नु। हे गोमा, ती स्वस्थानी देवी भनेकी कस्ती छन् भने सुवर्ण दीप्ताभां त्रिनेत्रां कमलासनं सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्भ वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद्रिसकेतुनां एवं धात्वा महादेवी स्वस्थानी परमेश्वरीम्। अर्थात् पीतवर्णकी सुवर्ण भन्दा पनि दिव्य सुन्दरताले युक्त भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ उज्यालो अनुहार भएकी, अनेक अलंकारहरू लगाएर सिंहासनमा बसेकी, चार हात भएकी, दायाँपट्टिबाट क्रमशः एक हातमा खड्ग र अर्कोमा भक्तलाई दिने वरदान दिएकी अनि अर्कोमा एकमा नीलोत्पल र चर्म बोकेकी श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर ध्यान र पूजा गर्नु भनेर स्वयं महादेवको पनि आज्ञा भएको छ। यस्ती स्वस्थानी परमेश्वरलाई यो श्लोक पाठ गरेर स्तुति गर्नु। नमस्ते तु जगन्माता स्वस्थानी सर्वमंगले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञः। अर्थात् हे जगत जननी, हे स्वस्थानी, हे मंगल स्वरूपिणी, हे देवी, हे ईश्वरी, हजुरलाई मेरो बारम्बार प्रणाम। हजुरका कृपाले मेरो व्रत पूर्ण होस्। यसरी ध्यान र स्तुति गरिसकेपछि पूजा गर्दा चढाइएका 108 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 कुड्का सुपारी, 8 सूत्र, 8 पान, 8 जनै, 8 फल आदि सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित्रलाई दिनु। यी मध्ये कोही पनि नभए मेरो फलानु मनो इच्छा सिद्ध होस् भनी गंगामा बगाइदिनु। गंगामा पुग्न नसके कुनै अरू नदी, खोला, पोखरी वा तलाउमा लगी विसर्जन गर्नु र चढाइएका पदार्थ मध्येका 100 100 नैवेद्य आफूले प्रसाद रूपमा ग्रहण गर्नु। त्यो रातमा नसुती कीर्तन, भजन र नाचगान गरी स्वस्थानी परमेश्वरलाई सन्तुष्ट गराउनु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीका अनुग्रहले तिम्रा सबै दुःख कष्ट नाश हुनेछन्। यसै गरी पूजा गर्नु, तिम्रो मनोकामना अवश्य पूरा हुनेछ। अब हामी बिदा हुन्छौँ। सप्त ऋषिहरू फर्कन लागेको देखि गोमा ब्राह्मणले भनिन्, हे ऋषिहरू हो, तपाईहरूका कृपाले स्वस्थानी परमेश्वरीको महिमा र व्रतको विधि सुन्न पाएँ, तर मैले केही पनि आतिथ्य सत्कारसम्म पनि गर्न पाएकी छैन। आतिथ्यको लागि केही लिएर, केही खोजेर सामग्री आउँछु। यति भन्दै चर्खामा उनले कातेको धागो बोकेर आतिथ्य सत्कारको लागि केही लिएर आउँछु भनेर नगरतिर गइन्। गोमाको यस्तो दुःख कष्ट देखेर सप्तऋषिहरू साह्रै नै दया लाग्यो। उनीहरूले एक एकवटा सुनका कौडी आफूहरू बसेको आसन मुनि छोडेर गोमा घर आइपुग्नु अघि नै त्यहाँबाट प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत विधि कथनम नाम त्रयोविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी माता की जय। हार्दिक हार्दिक धन्यवाद। अब पुष्पाञ्जली।
पुनः हजुरहरूले हातमा फूल लिएको सम्झेर र सम्भव हुन्छ भने हातमा फूल लिएर पुष्पाञ्जली दुई हात जोडी सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपनयतो मंगलम वह सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्धत् सकलं परस्मै नारायणायेति समर्पयामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शुक्लां ब्रह्मविचारसार परमां माध्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं विद्याप्रदां शारदां। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हार्दिक हार्दिक धन्यवाद। मलाई अत्यन्त धेरैजना भक्तालु श्रद्धालु महानुभावहरूले हेरेर साथ दिइरहनु भएको छ, उहाँहरूलाई एकमुष्ट हार्दिक नमन गर्दछु। मलाई यतिखेर उर्मिला पन्त पाण्डे दिदीको भक्ति रचना प्राप्त भएको छ, म यसलाई वाचन गर्दैछु। श्री सम्पत्ति रूप यौवन पुत्रपति परमेश्वर, गर रक्षा प्रभु यी सबै तिम्रै हुन् पुरस्कार। नेमुनिको तपोभूमिमा जन्म मेरो अपार, शासन गर्छौ मन मन्दिरमा हे पालनहार। यस र कीर्ति सब मैले पाए प्रभुमा नमस्कार, नतमस्तक भई गर्छु प्रभु पुकार म बारम्बार। मनमा मेरो शान्ति जगाई हटाई देऊ अन्धकार, छल कपट कहिल्यै नआओस् यही भन्छु बारम्बार। छल कपट कहिल्यै नआओस् यही भन्छु बारम्बार। हार्दिक हार्दिक धन्यवाद दिदी, अत्यन्त मिठो रचना प्रेषित गरेर मलाई वाचन गर्ने सुअवसर प्रदान गर्नुभयो। हजुरको श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनोकांक्षा पूरा गरून् भन्ने कामना गर्दछु यहाँबाट। मलाई यतिखेर धेरैजना श्रद्धालु महानुभावहरूले हेरेर साथ दिइरहनु भएको छ। कमल मुखिया, सुभद्रा श्रेष्ठ र अन्य धेरै महानुभावहरूले मलाई हेरेर साथ दिइरहनु भएको छ। यतिखेर मैले खेम गुरुलाई यहाँ जोड्ने कोसिस गर्छु। म कतिको सफल हुन्छु। यदि सफल भएँ भने म गुरुका मुखारबिन्दबाट एउटा भजन अवश्य सुन्नेछौँ हामी सबैले। म प्रयास गर्दै कतिको सफल हुन्छु। हजुर गुरु नमस्कार,
हजुर नमस्कार, नमस्कार म्याडम, नमस्कार।
हजुरलाई आध्यात्मिक स्वागत छ यो कार्यक्रममा।
खुसी लाग्यो। हजुर आभारी रह्यो म्याडम।
खुसी लाग्यो, जोडिन पाएको छु। एकदमै आनन्द आइरहेको थियो। श्री स्वस्थानीको व्रत कथा सुन्ने अवसर मिलिरहेको थियो, खुसी लागेको थियो। अझै सुनौ सुनौ लागिरहेको थियो, तर अब के गर्नु, आजको अध्याय सिद्धि गयो। एकदम खुसी लाग्यो म्याडम, यो अवसर जुटाइदिएको छ नेपाली साहित्य संसारलाई पनि धन्य सम्झन्छु। यो अवसर पाइयो, यो अहोभाग्य मिलेको छ। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज एउटा यो शिव स्तोत्र गाउने विचार गरेको छु। आज चाहिँ मेरो रचना पनि छ, तर आज मैले रचना राखिनँ। आज मैले यो आध्यात्मिक वाचन भइरहेको स्वस्थानीको त्यो भइरहेको ठाउँमा एउटा शिवको स्तोत्रहरू गाउँ भन्ने सोच गरेँ।
हजुर गुरु, हामी धन्य हुनेछौँ गुरु।
म पहिला अवश्य पनि सकेसम्म म कोसिस गर्नेछु। भन्दै म स्वस्थानीको पहिला प्रार्थना गर्छु। जुन आज गरिएको जुन प्रार्थना थियो त्यही प्रार्थना गर्छु र म शिव स्तोत्र पाठ गर्छु।
हस् गुरु,
यसरी सुरु हुन्छ। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रं कमलासनं सिंहासन सनासीनां सर्वालङ्कारभूषितां नीलोत्पलाधरा वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमा चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुना एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। यो स्वस्थानी माताको प्रार्थना। यस पछाडि मैले आज शिव ताण्डव स्तोत्र पाठ गर्ने कोसिस गरेको छु। किताब पनि सँगै राखेको छु, आउँदैन, यो मुखाग्र छैन, मुखाग्र थियो पहिला, तर यो धेरै अघि, अहिले भुलेको छु र किताब साथै लिएको छु। आज अस्ति वाचन गर्दै गर्दा छुटेको छु, त्यही भएर आज चाहिँ किताबै साथ राखेको छु।
हस् गुरु।
हजुर, यो शिव ताण्डव स्तोत्र गाउने कोसिस गरेँ। अब कस्तो हुन्छ, पहिले चाहिँ गाउने गरेकै हो, तर धेरै पछि भएको छ। सुनेर साथ दिनु हुन अनुरोध गर्दछु सम्पूर्णमा। यसरी सुरु हुन्छ। जटाटवी गलज्जल प्रवाह पावितस्थले, जटाटवी गलज्जल प्रवाह पावितस्थले, गले बलं बलम्बितं भुजङ्ग तुङ्ग मालिका डुमत् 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 डुमन्निनादबड्डुबर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवं, चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवं। जटाकटा हसं भ्रमं भ्रमं निलिम्प निर्झरी विलोल बीचि बल्लरी विराजमान मूर्धनि दगत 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 जलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम, किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम। धरा धरेन्द्र नन्दिनी विशाल बन्धु बन्धुरा स्फुरत् दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध धुर्धरा पदी क्वचि दिगम्बरे मनो विनोद मेत वस्तुनि, क्वचि दिगम्बरे मनो विनोद मेत वस्तुनि। जटा भुजङ्ग पिङ्गल स्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुम द्रव प्रवृत्त दिग्बधो मुखे मदन्द सिन्दुर स्फुरत् भगुत्तरीय मे दुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरे, मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरे।
सहस्रलोचन प्रभृत्य शेषलेख शेखरा प्रसून धूलि धोरणि निरुद्धर श्रगं कृपीठभो। भुजङ्ग राजमालय निबद्ध जाट जूटका श्री चिराय जायतं चकोर बन्धु शेखर। श्री चिराय जायतं चकोर बन्धु शेखर। ललाट चद्भर धनञ्जय स्फुलङ्गिबा निपीत पञ्चसायकं नमन्निलिम्पनायकम्। सुधामयो खलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटालमस्तुना। महाकपाली सम्पदे शिरो जटालमस्तुना। कराल भाल पट्टिका धगत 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 जलल्लल धनञ्जय धनञ्जय हुते कृत प्रचण्ड पञ्चसायके। धरा धरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरात् कुनिशीथिनी तम प्रबन्ध बन्ध कन्दरा। निलिम्प निर्झरी धरस्तनोत कृति सिन्दुरा कला निधान बन्धुर श्रियं जगद्दुरन्धर। कला निधान बन्धुर श्रियं जगद्दुरन्धर। प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभा बलन्दी कण्ठ कण्डली रुचि प्रबन्ध कन्दरम्। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मकच्छिदं गजच्छिदं काञ्छिदं तमन्तकाञ्छिदं भजे। गजच्छिदं काञ्छिदं तमन्तकाञ्छिदं भजे। अकर्व सर्व मंगल कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतम्। स्मरन्तकं पुरन्तकं भवन्तकं मखन्तकं गजन्दकन्तकन्तकं तमन्तकन्तकं भजे। गजन्दकन्तकन्तकं तमन्तकन्तकं भजे। जया तदा भ्रमे भ्रम भ्रमद भुजङ्गमस्वसा दिमिर्गमक्रम पुरत्कराल भाल हव्यवा। धिमि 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 धिमन्मृदङ्ग तुङ्ग मङ्गला ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद्धिचित्र तल्पयो भुजङ्ग मौक्तिक स्रज गरिष्ठ रत्नलोष्टयो सुरिद्धि पक्ष पक्षयो। तृणारविन्द चक्षुषो प्रजा मही महेन्द्रयो समप्रवृत्तिका कदा शिवं भजाम्यहम्। समप्रवृत्तिका कदा सदा शिवं भजाम्यहम्। कदा न लिम्प निर्झरी कदा न निम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा स्थिर समञ्जलिं वहम्। विलोला लोला लोचनो ललाम बाल लग्नका शिवेति मन्त्रमुच्चरन् सदा सुखे भवाम्यहम्। इमं हि नित्यमेवमुत्तमोत्तमं स्तवं स्तवं पठन्नर ध्रुवन्नर विशुद्धिमेति सन्ततम्। हरे गुरु सुभक्तिमा सुयानि नान्यथा गतिं विमोहनं हि देयिनं सुशङ्करस्य चिन्तनम्। विमोहनं हि देयिनं सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवस्त्रगीतं यसम्भुपूजन परं पठति प्रदोषे। तस्यास्थितं व्रतगजेन्द्रतुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
हार्दिक हार्दिक धन्यवाद गुरु। अत्यन्त भक्तिमय आनन्द हामी सम्पूर्ण श्रोताहरूले गर्यौं। हजुरलाई कोटी कोटी प्रणाम गर्दछु। यस्तो मिठो वाचन सुन्न पाएर हामी एकदम धन्य भएका छौँ हजुरसँग। हजुरले वाचन गरिरहँदा अत्यन्त मिठा मिठा प्रतिक्रियाहरू यहाँ आइरहेका छन्। केही भन्न चाहनुहुन्छ तमाम श्रद्धालु भक्तजनहरूलाई जाँदा जाँदै?
हजुर हजुर, अवश्य पनि यो भक्ति संवाद एउटा यो अवसर मिलेको छ, खुसी लागेको छ। यसरी नै अब स्वस्थानीको कथा समाप्त हुनै लागेको छ। यो सफलतापूर्वक सुरु भएको, सफलता नै चलिरहेको छ र यो सफलतापूर्वक यो कथा समाप्त होस् यो कामना गर्न चाहन्छु। यसरी नै सम्पूर्ण दर्शकहरू, श्रोताहरूले यसरी नै साथ सहयोग मिलिरहोस् र स्वस्थानी माताले हामी सम्पूर्ण जगतको, चराचर जगतको, मानवको र सम्पूर्ण प्राणीहरूको रक्षा गरून्, यही कामना व्यक्त गर्दै छुट्न चाहन्छु। अहिले म्याडम, हस् त, धन्यवाद।
हस् गुरु, अबको केही समय मात्रै बाँकी छ आजको कथा वाचन कार्यक्रमको। त्यतिन्जेलसम्म पर्दा पछाडि रहेर हामीहरूलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। गुरुलाई मैले निम्ता गरेँ, अब बिदा नगर्नु भन्छन्, पाहुनाले आफै जानेर गएको अत्यन्त राम्रो हुन्छ, त्यसैले गुरुलाई मैले बिदा गरेँ यहाँबाट।
हजुर हजुर हजुर, अवश्य अवश्य पनि म आफै बिदा हुन्छु। हुन्छ हुन्छ, धन्यवाद म्याडम।
हजुर, उहाँ हुनुहुन्थ्यो खेम खनाल गुरु, ओहायो सिन्सिनाटीबाट। अत्यन्त मिठो भजन सुनाएर, शिव स्तोत्र सुनाएर हामीहरू माझबाट बिदा भइसक्नु भएको छ। अत्यन्त धेरै श्रद्धालु भक्तजनहरूको उपस्थिति अझै पनि मैले देखिरहेकी छु, बाक्लो उपस्थिति छ। यो सद्भाव, यो माया हजुरहरूको यही साथ र सहयोगले गर्दा आज हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 23औं अध्यायमा सफलतापूर्वक छौँ। आगामी बसाइहरू अब थोरै नै बाँकी रहेका छन् माघ महात्म्यको। ती बसाइहरूमा पनि अवश्य नै यहाँहरूको साथ सहयोग हुनेछ भन्ने मैले पूर्ण अपेक्षा गरेकी छु। सीता घिमिरे पौडेलज्यूले हार्दिक नमन सर भन्दै हुनुहुन्छ। तिलकराजज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। रामचन्द्र ढकालज्यूले मिठो वाचन भन्दै हुनुहुन्छ। बालकृष्ण खनालज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सूर्य लिम्बीले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। सम्पूर्ण उपस्थित तमाम श्रद्धालु भक्तजनहरूलाई पुनः एकमुष्ट नमन गर्दछु। अब भने जाँदा जाँदै अन्त्यमा मलाई पनि केही नसुनाइकन त यहाँबाट छुट्टिन मन लागेन। आज मसँग नयाँ स्तोत्र छैन, हजुरहरूलाई म पुरानै भए पनि कृष्णाष्टकम सुनाएर आजको कार्यक्रमको बिट मार्ने हजुरहरूसँग अनुमति चाहन्छु। आज मैले हतार हतारले भजन तयार गर्न सकिनँ, त्यसका लागि क्षमा माग्दछु। आगामी बसाइमा हजुरहरूलाई मिठो कुनै एउटा भजन पनि सुनाउने बाचा गरेँ यहीँबाट। यति भन्दै अब म हजुरहरूलाई मैले अघिल्ला अध्यायमा पनि कृष्णाष्टकम वाचन गरिसकेको हो, यद्यपि म पुनः त्यही कृष्णाष्टकम हजुरहरूलाई वाचन गरेर सुनाउँदैछु। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं सुवीक्षगुच्छमस्तकं सुनादवेण हस्तकं अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं। करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानदारणं नमामि कृष्णवारणं। महेन्द्रमानदारणं नमामि कृष्णवारणं। कदम्बसूनकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभम्। यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकम्। युतं सुखैकदायकं नमामि गोपनायकम्। सदैव पादपङ्कजं मदीय मानसे निजं दधानमुक्तमालकं नमामि नन्दबालकम्। समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसम्। समस्तगोपमानसं नमामि नन्दलालसम्।
भुवो भरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकं। दृगान्तकान्तभङ्गिन सदा सदालिसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवम्। गुणाकरं सुखाकरं कृपाकरं कृपापरं सुरादिसन्निकन्दनं नमामि गोपनन्दनं। नवीन गोपनागरं नवीन केलिलम्पटं नमामि मेघसुन्दरं तडित् प्रभाल सत्पटं। समस्त गोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यकं प्रसन्न भानुशोभनम्। निकाम कामदायकं दृगान्त चारुसायकं माफ गर्नुहोला रसाण वेणुगायकं नमामि कुञ्जनायकं। रसाल वेणुगायकं नमामि कुञ्जनायकं। हार्दिक हार्दिक धन्यवाद। अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। अझै पनि मलाई धेरैजना श्रद्धालु भक्तजनहरूले हेरेर साथ दिइरहनु भएको छ। छविलाल एन्ड बिना बन्जाकारले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अधिक लाल यादव विनोद केसीज्यूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यतिन्जेलसम्म यहाँहरूले साथ दिएर धैर्यतापूर्वक कथा श्रवण गरिदिनु भयो, त्यसका लागि म तथा नेपाली साहित्य संसार सिङ्गो परिवार हजुरहरूसँग अत्यन्त आभारी छ। यति भन्दै हजुरहरूको दिन शुभ रहोस्, शुभरात्रि। आजलाई भने बिदा माग्दछु। हस्त नमस्ते, जय स्वस्थानी माता।